कैसा वैसा बनता है? हाँ?
साइकिल देखता नहीं है, देखता नहीं है साइकिल।
साइकिल देख रहा है उधर से आ रहा है तो इसके बाद हमने छुपूंगा क्या बोलिए तो?
कैसे धक्का लगा दिया
हाँ?
उधर जाना पड़ेगा आराम से।
ल हाम्रो आन्टी चाहिँ कहिले आइतबार कहिले अरे? कहिले जानु?
शनिबार जाने 10 बजी, त्यसपछि 3 बजीको ट्रेन छ हमसफर।
10 बजे। हमसफर को को जानुहुन्छ अरे?
म जान्छु, मेरो ठुलो छोरा जान्छ, सानो छोरा।
कुन ठाउँ जानुहुने?
हमसफरमा Bangalore, NJP to Bangalore.
Bangalore, NJP to Bangalore जानुहुँदैछ मेरो मम्मी। अब कति वर्षपछि आउनुहुन्छ भने?
अब एक वर्षपछि आउँछु, सायद बिचमा पनि आउँछु होला।
एक वर्षपछि। भगवान्, दसैँमा चाहिँ आउनुपर्छ है,
आउँछु है।
किनभने
राम्रोसँगले बस्नु, राम्रोसँगले आमालाई हेर्नु, दाजुलाई याद गर्नु, आफू पनि राम्ररी बस्नु।
हुन्छ, भइहाल्छ नि। तपाईँहरू राम्ररी जानु होइन, पुगेर टक्कसँग मेसेज गर्नु।
हुन्छ।
र अहिले चाहिँ हामी अब यहाँदेखि चाहिँ भिडियो गर्न पाइँदैन होइन, अगाडिदेखि भिडियो गर्न पाउँछु ल साथीहरू। र फाइनली हामीले चाहिँ होइन इन्डियाको बोर्डर पार गरिसकेको छौँ। त्यहाँ चाहिँ भिडियो बनाउन दिँदैन, त्यही भएर हामीले चाहिँ भिडियो नबनाएको साथीहरू होइन। र तपाईँहरू पनि बोर्डर पार गर्नुहुन्छ भने भित्र चाहिँ मोबाइलमा चलाइदिनु होला। र हामी चाहिँ अब भन्दा पनि आन्टीको चाहिँ यहाँबाट सिटीमा जानुहुन्छ होइन,
यहाँबाट होइन, अलिक अगाडिबाट।
र अगाडिबाट
त्यो अस्ति यत्रो डिब्बा किनिदिएको छु कि मैला लुगा हाल्नुलाई मेरो छोराहरूलाई। कोही फेनमाथि हाफ प्यान्ट हुन्छ, खाटमाथि टी सर्ट हुन्छ, त्यही भनेर एउटा यत्रो खालको डिब्बा किनिदिएको छु, अलिक सस्तोमा भेटेर। त्यसैमा चाहिँ अब भाइहरूले लुगाहरू हाल्नु।
आन्टीले चाहिँ हामीलाई चाहिँ लुगा हाल्नु लागि, फोहोर लुगा हाल्नु लागि चाहिँ एउटा बकेट किनिदिनु भएको छ होइन, लुगाहरू धेरै फोहोर भयो भनेर। र म तपाईँलाई चाहिँ गलगलिया बजार देखाउँदैछु साथीहरू अब। र हेलो साथी, यो चाहिँ गलगलिया बजार हो। तपाईँहरू पनि यता आइसक्नु भएको पनि छ होला होइन। यहाँ चाहिँ भनेको एनी टाइम 7 दिनमा 7 दिनै भिडै हुन्छ यहाँ। र यो चाहिँ कुन चाहिँ हो,
कति दाम छ नि?
त्यो धेरै झिलिमिलिक भयो क्या।
मम्मीले यस्तो चाहिँ लिनुपर्छ क्या। यो
र हेलो साथी, यहाँ चाहिँ गलगलियामा होइन लुगाहरू पनि पाइँदो रहेछ।
कम्ती हुँदैन?
अरू पनि छ त, सस्तो सस्तो खालको खोज्ने
नेपाली 1200, 800 हुँदैन?
हेरी हेरी छ। त्यो बाहिर
हजुर
अहिले छ त, सस्तो सस्तो खालको छ, भित्र आइस।
800
मिलाएर दिनु नि हौ,
यो एम्ब्रोइडरी गरेको छ, सिरोस्कीवाला छ, माल महँगो छ त्यही।
लिनु न, 800।
मिलाएर दिनु हौ दाइ।
त्यो कति हो?
यहाँ दाइले चाहिँ लुगा यसो मिलाएर दिनुहुन्छ भनेर आएको छु होइन।
यो कट सेट 1000 रुपियाँ नेपाली, 1000 1100 रुपियाँ, 1100 रुपियाँ। और यो कुर्ता सेट छ भाइटिका।
र तपाईँलाई पनि लुगा चाहियो भने हाम्रो दाइको पसलमा आउनु सक्नु। दाइको पसलको नाम के हो?
अग्नि।
अग्नि
अग्नि के हो?
चोइस।
अग्नि चोइस।
सस्तो पाउँदो रहेछ लुगाफाटा।
गलगलियामा ठ्याक्क मोडको छेउमै छ दाइको पसल अग्नि चोइस। नाम पनि राम्रो छ। यहाँ चाहिँ सस्तो सस्तो लुगाहरू पाइन्छ।
दिनुहोस् न ल,
के काम गर्नु नि।
त्यो चिप्रिक्कै हुन्छ।
र फाइनली गाइज हामीले चाहिँ होइन आन्टीको लागि चाहिँ लुगा लिइसकेको छु होइन।
आन्टीले अस्ति एक हप्ता अगाडि हेरेर जानुभएको रहेछ।
ए आन्टीले चाहिँ अस्ति भर्खर होइन लुगा हेर्नु भएको थियो अरे, यो लुगा त दाम नमिलेर चाहिँ नलिनु भएको रहेछ। र आज चाहिँ म आएपछि चाहिँ दाम मिलिहाल्यो होइन। अलिकति मैले पनि भनिदिइहालेँ लुगा पसलमा काम गरेको छु भन्ने बित्तिकै ए ल हो र, ल ठिक छ दाइले मिलाएर दिइहाल्छु भनेर दिइहाल्यो। ल है हटियाको बजार यस्तो छ, यस्तो सानो सानो फुच्चीहरूले व्यापार गरिराखेको छ, देख्न सक्नुहुन्छ है। झुम्का गिरा रे कता आन्टी? Hello hello. यो चाहिँ बकेट हेर्नुभएको दोकान चाहिँ यो रहेछ होइन। कुन बकेट हो?
जुनैले पनि हुन्छ, म चाहिँ यो छानिदिएको थिएँ।
ग्रिन कलरको, राम्रो छ त्यो पनि। तर मुनिबाट लिनुपर्छ होला, सब धुलो धुलो भइसकेको छ।
खोइ
अन्त दोकानहरू त दिनका दिन बढेको बढेछ साथीहरू, हेर्नु त लाग्दैछ यहीँ सिलगढी यत्तिकै बजार हुने पर्यो।
त्यहाँ पनि दामी दामी रहेछ त यता कुर्ताहरू।
के उयो हेर्नु सेम त्यही त।
यहाँ उयो सेतो हेर त भाइ, सेतो र पिङ्कै
ए त्यो उयो ग्रिन कलरको सेम त्यही त रहेछ। Hello hello hello, bye bye, राम्ररी जानु, पुगेर पुगेर कल गर्नु ल।
Bye bye. ल तँ पनि राम्ररी जानु। ल ल।
ल बाई बाई। ल आन्टीहरू जानुभयो। र गाइज आन्टी चाहिँ गइसक्नु भयो होइन। अब चाहिँ मलाई अब सरफ अनि बिस्कुट चाहिँ लिनु छ होइन। अब यहाँ पल्लो दोकानमा लिने हो। धेरै दिनपछि आएको छ गलगलिया बजार। यो गलगलिया बजार धेरै चेन्ज भइसकेको छ। हेलो गाइज, यहाँ चाहिँ भर्खर एक्सिडेन्ट भयो।
कैसा हुन्छ भन्छ है? हाँ? सके देख रहा है तो और उधर से आ रहा है तो इसके बाद हमने छुपूंगा क्या बोलिए तो? हाँ?
फिर आना पड़ेगा आराम से।
ये आ रहा था तो एक बार आ गया, क्या करूँ मैं?
ल गाइज, यहाँ चाहिँ भर्खर एक्सिडेन्ट भयो। र यहाँदेखि चाहिँ मैले होइन चस्मा लिएको छु गाइज। र हेलो गाइज, मैले चाहिँ होइन भर्खर एउटा चस्मा लिएको छु। चस्मादेखि चाहिँ कस्तो देखिरहेको छ यसो कमेन्ट गरिदिनु होला। टक्क आउँदै थिएँ, भटिया गर्दै थिएँ होइन, सामान लिँदै थिएँ। सामान लिँदै गर्दा एउटा चस्मा टक्कै हेरेँ, मन पनि पऱ्यो, म लिएको छु होइन। र म चाहिँ अब यहाँबाट नेपाल बोर्डरबाट सिटीमा चढेर जाने हो घरतिर।